अब के गरिन्छ भन्दाखेरि आइदर यो लिइन्छ अर यो लिइन्छ है। त्यो भनेको चाहिँ यो दुइटै सेम भएको हुनाले चाहिँ अर गरेँ मैले र एक्सको मान चाहिँ टेन एक्स माइनस वान बराबर जिरो भयो। त्यसपछि टेन एक्स बराबर यो माइनस पछाडि जाँदाखेरि प्लस वान भयो, एक्स बराबर के भयो हाम्रो वान अपन यो टेन पछाडि जाँदा भागमा जान्छ त्यसैले टेन भयो। भनेपछि हाम्रो एक्सको मान यो आयो। र अर्को पनि गर्न सकिन्छ, यसलाई पनि यो फरक भयो भने चाहिँ गर्दा हुन्छ र यो दुइटै एउटै भएको हुनाले एक्सको मान वान बाई टेन नै आउँछ। यदि यो फरक भइदिन्थ्यो भने चाहिँ हामीले यसलाई पनि गर्नुपर्ने हुन्थ्यो, अर गरेर ten x minus one equals to zero, अब सिमिलर छ यो ten x equals to one र एक्स बराबर वान अपन टेन गरेर चाहिँ यो अर्को भ्याल्यु आउँथ्यो र त्यसकारण हामीले एक्स बराबर वान अपन टेन र अर्को इफ यो अर्को आएको भएदेखि हामीले वान अपन कुनै अर्को भ्याल्यु हुन सक्थ्यो त्यसलाई लेख्थ्यौँ। अहिले चाहिँ दुइटै एउटै भ्याल्यु भयो। यो तरिकाले चाहिँ हामीले खण्डीकरण विधिबाट हल गर्ने गरिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।